संसारमा एउटा पुत्रलाई पनि पात्र हुन जरुरी छ भनेदेखि हामी ब्रह्म आत्मा भित्र पात्र हुन जरुरी छैन? छैन र? त्यो दिव्य परमधामको चाँदनी चोक दक्षिणतिर बटपीपलको चौकी, बटपीपल की चौकी में हम फिर से झूला झूलेंगे, राज श्यामा जी संग में होंगे और श्यामा श्यामा होंगे। ना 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 ला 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 ना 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 ना। के थियो भजन भन्नुहोस् त? परमधामको भजन अहिले समय छैन गाउने है। बट पीपल की चौकी में हम फिर से झूला झूलेंगे, बोलो श्री प्राणनाथ प्यारे की। दक्षिणतर्फ के छ? बट पीपलको चौकी। पश्चिमतिर फूलबाग, फूलबाग और नूरबाग में चल पिया बैठी जा, लहरी आवे सुगंध की, बास रही महका मारा वाला जी, चलो जमुना जल झीलिए। हेर्नुहोस् त, उत्तरतिर बड़वन और लाल चबूतरा, चल पिया बैठी जा, लहरी आवे पशु पक्षी मुझ देखो आवे, नए नए खेल दिखाए मारा वाला जी, चलो जमुना जल झीलिए। उत्तरतिर लाल चबुतरा, खडोपली, ताडवन। लो अब जस जसले भन्नुभयो नि हजुरहरूले आफ्नै लागि बजाउने, अनि जसले भन्नु भएन त्यो भन्नेवालाको लागि बजाउने, ताली बजाउनुहोस् एकचोटि। बोलो श्री प्राणनाथ प्यारे कि। यो दिव्य परमधामको वर्णन गर्नुहुन्छ राज्यले। त्यो वर्णन सुनेर कञ्चन रङको सिंहासनमा राजश्यामाजीको नुरी स्वरूप विराजमान छ। मेहराज ठाकुरले सोच्नुहुन्छ, ओहो सद्गुरुले त मलाई भन्नुभयो भेट्ने बित्तिकै तँ इन्द्रावती धाम कि भन्नुभयो होइन? साक्षात इन्द्रावती तारतम्यनु अवतार, तर लक्षणले त म देख्दिनँ त। हेर्नुहोस् है, बितक सुरु भयो है। अब हाम्रो बितक मेहराज ठाकुरले गचक्क पर्नु भएन क्या। सद्गुरुले तिमी त इन्द्रावती सखी पो हो त परमधाममा, तिमी इन्द्रावती सखी, इन्द्रावती की वासना। इन्द्रावती फुल्नु भएन, गजक्क पर्नु भएन हाम्रो जसरी हो। के हेर्न थाल्नुभयो? के हेर्न थाल्नुभयो? म परमधामको सखी हो भने, म परमधामकी ब्रह्म आत्मा हो भने, मेरो सद्गुरुलाई परमधाम देखिन्छ, मेरो सद्गुरुले परमधाम देख्नुहुन्छ, त्यो परमधाम म उहाँको हो भने मैले पनि देख्नुपर्ने, मैले किन देख्दिनँ? बोलो श्री कृष्ण कन्हैया लाल की। हामी चाहिँ पुल्चोकको कुरा गरेको होइन, अरूतिरकै कुरा गरेको। अब यहाँ हामीले आफैले लगाउने, हामी के के सोच्छौँ, के के खोज्छौँ, के के माग्छौँ, हामीलाई के के चाहिएको छ। मेरो बितक हो नि त, मैले हेर्ने, मैले मलाई हेर्ने, हजुरले हजुरलाई हेर्ने, आफू आफूले सबैलाई हेर्ने, अनि आफू आफूले आफूलाई सबैले हो त? तेरो मेरो भन्ने कुरा आयो, सेवा ठुलो भन्ने कुरा आयो। एक ले चली साक कटोरी, तापे छिनले चली दूसरी, अनि तापे झोटले चली तीसरी, चौथी वापे लेते दौड़ी। जो कदी छीन लेत है जिनसों, पर रोष न काहू किनसों। बोलो श्री कृष्ण कन्हैया लाल के परमधाममा कस्तो छ हाम्रो एक दिली, हाम्रो सुन्दर साथको स्वभाव कस्तो हुनुपर्ने, मेरो वित्त कस्तो हुनुपर्ने।
जय हो।
परमधाममा एक सखीले एउटा कटोरीमा, एउटा थालीमा, एउटा बर्तनमा भोजन आरोग्नको लागि राज्यलाई लिएर जानु हुँदैछ, बिचमै अर्को सखीले खोसेर, छिन्नु भनेको छिनेर खोसेर लिएर कुदिन्। कुद्दा टुकुर्दा टुकुर्दै अर्कै सखीले भेटेपछि त्यहाँबाट छिनेर लगिन्। चौथो नम्बरको पालोमा चाहिँ राज्यको पासमा त्यो खाने भोजन प्रसाद पुगेछ।
जो कति छिन लेत है जिनको, जसले जोबाट छिने पनि खोसे पनि हाम्रो स्वभाव, हामी ब्रह्म आत्माको स्वभाव कस्तो छ? पर रोष न काहु किन पे, कोही कोहीसँग न त रिसाउँछ, न त दुखी हुन्छ, न त ठुस्स पर्छ, न त अँध्यारो हुन्छ, न त बोल्नै छोड्छ, न त पछाडिबाट कुरै काट्छ। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
यो चाहिँ हाम्रो वितक हो। अच्छा, भोलि आज कसको पालो छ भण्डाराको? आज कसको पालो हो? भण्डाराकर्ता हुनुहुन्छ? एकपल्ट उभिदिनुहोस् त। ए हजुर, ल प्रणाम माताजी, बस्नुहोस्। आज हजुरले धेरै मिठो मिठो बनाएर पनि ल्याउनु भयो होला, राज्यलाई भोग बनाएर ल्याउनु भयो होला सायद, होइन? आफ्नो पालामा अर्को एउटा कुरा अलिकति मलाई लाग्छ, हजुरहरूले यस्तो राम्ररी सबै व्यवस्थित रूपमा गरिराख्नु भएको छ, कुनै कमी छैन। तर के गर्नु अब, म आफ्नै परेँ होइन, आफ्नो मान्छेले त भन्न पाइयो नि, अलिअलि त पाइँदैन त, पाइन्छ। हुनसक्छ व्यवस्था हुन सकेन होला। राज्य महाराजलाई हिजो पनि माला हार अर्पण गर्न सायद यहाँ मिलेन, पाइएन। आज पनि हार अर्पण गर्न पाइएन, गरिएन भनौँ न, पाइएन त किन भन्ने, गरिएन। अब यसमा रिजन केही पनि हुनसक्छ, केही अप्ठ्यारो पनि हुनसक्छ, त्यही भएर यहाँबाट एकदमै हजुरहरूले गलत गर्नुभयो भन्ने कुरा होइन। तर भावनाको कुरा के हो भने वितकमा एकपल्ट एक दिन मेरो पालो आउँछ, त्यो दिन मैले राज्यदेखि लिएर सुन्दर साथसम्म राम्रोभन्दा राम्रो व्यवस्थित सेवा कति गर्न सक्छु, हामी प्रत्येक सुन्दर साथ अलिक एलर्ट भएर अझै ध्यान दिउँ, अझै राम्रो बनाउँ न। म राम्रो छु, राम्रो कुरा हो, तर अझै राम्रो बन्नु त अझै राम्रो कुरो हो नि त। र हाम्रो जुन विधि विधान छ हुँदैछ एकदम राम्रो छ, तर म चाहन्छु यसमा अझै भाव भरियोस्, अझै हाम्रो भित्रको भाव जोडियोस्, हामी सुन्दर साथको आत्मीयता हर कार्यमा झल्कियोस्। अनि एक वर्षसम्म फेरि सुन्दर साथको हात एक वर्षसम्म धुवाउन पाइँदैन बितकमा है। र कति हुन्छ लुटाउने, प्रेम पनि लुटाउने, भण्डारा पनि मिठोभन्दा मिठो खुवाउने, मनबाट, भावबाट, हृदयबाट, करले होइन, करले गरेको आनन्द आउँदैन। अब मेहराज ठाकुरले के गर्न थाल्नुभयो? श्री देवचंद्रजी देखत श्री धाम के निशान, सो हमारे आगे कहते हैं कर देत पहचाना। बोलो श्री कृष्ण कन्हैया लाल की। अब धनीले देख्नुहुन्छ, अब पश्चिमी सुरु भयो, आफ्नो भित्रको उहाँलाई लाग्न थाल्यो मेरो भित्र अवगुण छ, त्यो अवगुणले गर्दा मैले परमधाम नदेखेको, राज्यको दर्शन नभएको, अब मैले मेरो जीवनमा भित्र भएको अवगुण निकाल्नुपर्छ भनेर सुरु गर्नुभयो है। अलिकति मात्रै फरक छ प्राणनाथजी र हामीहरूमा, मलाई त्यस्तो लाग्छ। के फरक छ? उहाँले चाहिँ मेरो
बोलो श्री कृष्ण कन्हैया लाल के। बितकले हमेसा एउटै कुरो सिकाएको छ, आफूले आफूलाई हेर्ने। त्यसैले भन्ने गरिन्छ, संसारमा कहिलेकाहीँ हामी दिदीसँग भेट्छौँ, बहिनीसँग भेट गर्छौँ, आमासँग भेट गर्छौँ, है, आफन्तसँग भेट्छौँ, कहिलेकाहीँ परदेश गएको पतिसँग भेट्छौँ, पत्नीसँग भेट हुन्छ, कति खुसी छ, कति आनन्द छ। तर यहाँ त भेटेपछि पनि बिछोडिनु पर्ने फेरि कस्तो संसार छ। सबै अरू संसारका रिश्ता सम्बन्धीहरूसँग भेट हुनु राम्रो कुरो हो, तर श्रीमद् बितक चर्चाले न त आमासँग भेट गराउँछ, न त साथीसँग भेट गराउँछ, न त पतिसँग भेट गराउँछ, न त पत्नीसँग भेट गराउँछ। श्रीमद् बितक चर्चाले एउटै काम गराउँछ, आफूले आफूसँग भेट गराइदिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय हो।
मैले मसँग भेट्नु छ, मेरो त्यो आत्मासँग मैले कनेक्सन जोड्नु छ, आत्माको परिचय मैले पाउनु छ, अनि त्यो आत्माले परात्मासँग भेटाइदिन्छ, अनि त्यो परात्माले परमात्मा श्री राजजी महाराजसँग भेटाइदिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। सो हमारा खेल में इतना भी ना चलत, तो क्यों कहिए हम धाम के अपने न देखे बीतक इतना। मैले मेरो बीतक, मैले मेरो परमधाम नदेख्नु, मैले मेरो राज्यको दर्शन गर्न नसक्नु, मैले सुन्दर साथको भित्र राज्यको दर्शन नगर्नु भने मलाई परमधामको ब्रह्म आत्मा भन्ने अधिकार छैन भनिदिनु भयो प्राणनाथजीले। बोलो श्री प्राणनाथ प्यारे की।
जय हो।
मैले परमधामको दर्शन गर्न सकिनँ यी बसी बसी भने, मैले राजश्यामाजीको दर्शन गर्न सकिनँ यी बसी बसी भने, मैले सुन्दर साथको हृदयमा राजश्यामाजीको दर्शन गर्न सकिनँ भने मलाई सुन्दर साथ या ब्रह्म आत्मा भन्ने अधिकार छैन। मेहराज ठाकुरले प्रश्न पारिदिनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
जब अवगुण हम काढ़ी तब क्यों न देखे हम ताई। मेरो अवगुण निकाले भने त म पनि अवश्य देख्छु, म पनि राज्यको दर्शन गर्न सक्छु भनेर अब साधना गर्न लाग्नुभयो मेरो भित्रको अवगुण निकाल्नको लागि। हेर्नुहोस् त, भित्रको विकार निकाल्नको लागि। म पो गलत हो त, सामनेवाला होइन। हाम्रो चाहिँ के प्रवृत्ति रहन्छ, सामनेवाला गलत हो, म त कहिल्यै पनि गलत हुनै सक्दिनँ। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय हो।
जीवनमा गल्ती गर्नु ठुलो कुरो होइन है सुन्दर साथी। गल्ती मान्छे हो, गल्ती स्वाभाविक हो। गल्ती गर्नु ठुलो कुरो होइन, तर गल्ती गरेर त्यो गल्ती स्वीकार गर्नु चाहिँ बहुत ठुलो कुरो हुन्छ जीवनमा। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय हो।
गल्ती गरे पछाडि पनि जब स्वीकार गर्दैन व्यक्तिले, त्यहीँबाट महाभारतको लडाइँ सुरु हुन्छ। चाहे त्यो परिवारमा होस्, चाहे त्यो समाजमा होस्, चाहे त्यो राष्ट्रमा होस्, चाहे त्यो देशमा होस्। त्यसैले गल्ती हुन्छ। बितकबाट एउटा कुरा ध्यान राखौँ, जब मलाई थाहा भयो यहाँ गल्ती भयो, तब गल्ती स्वीकार गरेर क्षमा माग्ने या क्षमा प्राप्त गर्ने, झुक्न सक्ने त्यो स्थिति यो बितक चर्चाले हाम्रो जीवनमा प्रदान गर्छ। स्वीकार गर्न सक्नुपर्छ। मेहराज ठाकुरले त आफ्नो भित्रको श्री देवचन्द्रजी के आगे आए अर्ज करते, मेरे अवगुण मुझको काट देवो सब इंद्रियन के। बोलो श्री कृष्ण कन्हैया लाल। गुरुदेव गुरुदेव, स्थिति यस्तो डाउन भइसक्यो मेहराज ठाकुरको। अब बालभाइले आएर भन्न लाग्नुभयो, हे गुरुदेव सद्गुरु, के विचार गरिराख्नु भएको छ हजुर? एउटा भाइ गए, अर्को पनि जानलाई ठिक्क परेका छन्, खाना पनि छोडे, शरीर सुकेर लकडी जस्तो भयो, पहेँलो भइसके मेहराज ठाकुर, हजुरले किन सम्झाउनुहुन्न अलिकति? बोलाउनु भयो अनि भन्न लाग्नुभयो, मेहराज तिम्रो मनमा के छ मलाई बताऊ, तिमी किन यस्तो उदास छौ, तिमी किन यस्तो निराश छौ, के भयो मलाई बताऊ। तब भन्न
गुण छ, जुन अवगुणले गर्दा मैले धामधनीको दर्शन गर्न पाइरहेको छुइनँ, त्यो अवगुण निकालिदिनुहोस् न, त्यो अवगुणलाई मेटाइदिनुहोस्। त्यो अवगुण निकाल्नको लागि मैले के गर्नुपर्छ गुरुदेव, मलाई मार्गदर्शन गर्नुहोस्। सुन्दर साथी, यो हाम्रो वितक हो। हामीलाई त कहिलेकाहीँ गुरुजनहरूले, अलिक विज्ञ व्यक्तिहरूले कमी कमजोरी केही देखाइदिए, बताइदिए भने पनि हामी त्यो कुरोलाई उल्टो लिएर अझै नफरत गर्ने, सम्बन्ध बिगार्ने, भला बुरा बोल्ने गर्छौँ। तर मेहराज ठाकुर आज साक्षात धामधनी यो संसारको मायामा आएर पनि त्यति दिव्य निर्मल आत्मा लिएर बस्नु भएको छ। फेरि पनि भन्नुहुँदैछ, गुरुदेव मेरो भित्र अवगुण छ, यो अवगुण निकालिदिनुहोस्। अवगुण नभएको भए त म पनि परमधाम देख्थेँ नि, म पनि राज्यको दर्शन गर्थेँ। तब सद्गुरुले भन्न लाग्नुभयो, तब देते उत्तर तुम मैं नहीं कोई अवगुण, तू निर्मल आत्मा धाम की इंद्रावती उत्पन्न। बोलो श्री प्राणनाथ प्यारे की जय। हे इन्द्रावती, तिमी किन विचलित हुन्छौ? तिमी भित्र केही पनि अवगुण छैन। कस्तो सौभाग्य होला त्यो मेहराज ठाकुरको। आज साक्षात सद्गुरु महाराज भन्नुहुँदैछ तिम्रो भित्र केही पनि अवगुण छैन। दमा ठोकेर श्यामाजी महारानीले मोहर लगाइदिनु भयो, तिमी त इन्द्रावती उत्पन्न, साक्षात इन्द्रावतीकै वासना, तिम्रो भित्र मेहराज ठाकुर केही पनि छैन, अवगुण छैन। तब फिर अपने दिल में करते यह विचार, श्री धाम धनी यूं कहते हैं मोहे चलना इन पर। ओहो, सम्झिनुहोस् है, यता बस्नुहोस् आमा, बस्नुहोस्। यहाँ फेरि हाम्रो वितक आयो, हेर्नुहोस्। सद्गुरुले जब भन्नुभयो मोहे चलना इन पर, बोलो श्री प्राणनाथ प्यारे की। अब मैले यस्तै रहनीमा मैले हिँड्नुपर्छ। मैले अब यो इन्द्रावतीको रहनी जुन छ वाणीमा, या परमधामकी इन्द्रावती आत्माको जुन रहनी छ, अब मैले त्यो रहनीमा हिँड्नुपर्छ। हामीलाई पनि त हाम्रो सद्गुरुले कहिलेदेखि तिमी सुन्दर साथ हो, तिमी सुन्दर साथ हो, तिमी परमधामको दिव्य आत्मा हो, तिमी ब्रह्म आत्मा हो, तिमी राज्यकी अङ्गना हो, ब्रजरासमा खेल्ने गोपीहरू तिमी नै हो। कतिपल्ट भन्नुभयो भन्नुहोस् त, कतिपल्ट सुन्यौँ हामीले चर्चामा, कतिपल्ट सुन्यौँ हामीले सत्सङ्गमा, हामीलाई कहिले यस्तो भाव आयो मलाई गुरुदेवले परमधामकी ब्रह्म आत्मा भन्नुहुँदैछ भनेदेखि मेरो चालचलन परमधामका ब्रह्म आत्माको जस्तो छ, मैले त्यस्तै चालचलन जीवनमा उतार्नुपर्छ। यो मेरो वित्तक हो, यो ठाउँमा पुग्न सक्नु चाहिँ मेरो वित्तक हो। अनि मात्र यो वितकले मलाई असर गर्नेछ, यो वितकका कुराहरूले मेरो जीवनमा केही न केही सहयोग ल्याउनेछ। अन्यथा यो सद्गुरु प्राणनाथजीको जीवनी त हामीले हर वर्ष सुनेकै हो। म सुन्दर साथ हो, राज्यले मलाई यो दरबारमा, राज्यको दरबारमा परमहंस पीठ जुगलदास महाराजजीको चरणमा ल्याइ पुर्याउनु भयो भने त्यसै ल्याउनु भएको होइन। अब यो ठाउँबाट पनि त्यो दिव्य मूल मिलावा परात्मामा जगाउनको लागि ल्याउनु भएको, यति कुरा विश्वास राख्नुहोस्। सङ्कल्प लिएर हिँडौँ हामी। सुनत श्रीमुख चर्चा श्री देवचन्द्रजी के जप, चर्चा की चर्चा करत साथ आगे सब। सोध्नु हुँदो रहेछ, सुन्नुहुन्छ चर्चा अनि अरूलाई सुनाउनुहुन्छ। यो पनि है, यो पनि गुण एकदमै राम्रो। तीनवटा शब्द आउँछ, कल, फैल, हाल। कल भनेको बोल्नु, वचन, तीनवटा कुरा। त्यसैले स्पिक राइट भन्छौँ नि हामी। कल बोल्नु, पहिलो नम्बर बोल्नु, एकदम बोल्नु राम्रो पर्छ हामीले। अच्छा, बोल्न राम्रो।
सुनेको हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यसैले शास्त्रमा भनियो, भद्रम कर्णेभिः शृणुयाम देवा। भद्रम कानले सबैभन्दा पहिला राम्रो सुन्नु। भद्रम कर्णेभिः शृणुयाम देवा भद्रम अक्षेभिर् जजत्राह, आँखाले राम्रो देख्नु, सुन्नु अनि सुनाउनु। किन तपाईले कसैलाई राम्रो कुरा सुनाउने गर्नुभएको छ, रिसाउनु हुँदैन, निन्दा गर्नु हुँदैन, चुग्ली गर्नु हुँदैन, द्वेष राख्नु हुँदैन, जेलस भाव राम्रो होइन, नफरत राख्नु हुँदैन हृदयमा। यो हृदयमा त राज्य बस्ने स्थान हो, यो हृदयलाई त अरस परमधाम बनाउनु छ। जब सधैँ अर्कालाई सुनाउन थाल्नुहुन्छ नि हजुरले, एक दिन हजुरको भित्र यस्तो भाव आइदिन्छ, होइन हो म आफै भन्दैछु यस्तो गर्नु हुँदैन भनेर, अनि म आफै गर्दैछु भनेदेखि त यो कुरो राम्रो होइन। किनभने सामनेवालाले पनि पत्याउँदैन नि त। रिसाउनु हुँदैन भन्यो अनि आफूले मजाले रिसायो, पत्याउँछ त। अझ साना नानी बाबुहरूले नि आमा बुबालाई पत्याउन छोडेका छन् घरमा। किन? ए झगडा गर्नु हुँदैन भनेर नानीहरूलाई भन्छौँ अनि हामी झगडा गरिरहन्छौँ है। अहिले सबैभन्दा ठुलो बिमारी मोबाइलको आएको छ नि, है मोबाइल हेर्नु हुँदैन, दिनभरि आमा टिकटक बनाएर बसेको छिन् है, बुवा दिनभरि मोबाइल चलाएर। मिल्यो त कुरा? हुँदैन भनेपछि त पहिला आफूले चाहिँ नगर्ने हो नि त। त्यसैले आजको युगमा यो समयमा हजुरको उपदेश, हजुरको भनाइ कतिखेर मान्छ सामनेवालाले भन्दा जब त्यो भनाइमा हजुर हिँड्नु भएको छ, चल्नु भएको छ, त्यो भनाइमा हजुरले अमल गर्नुभएको जीवनमा, अनि मात्रै। नानी बाबुहरूलाई सबैभन्दा पहिला ढाँट्न कसले सिकायो? सानो नानी बाबुलाई सबैभन्दा पहिला ढाँट्ने शिक्षा उसले कहाँबाट पायो? यो प्रशिक्षण कहाँबाट भयो उसको भन्नुहोस् त? कसले सिकायो? कसले? आमाले हो। पुल्चोकका आमाहरूको कुरा गरेको होइन, आमाले। त्यो फोनमा ढाँटिरहेको सुनेको छ नि त। त्यो नानी बाबुले फोनमा ढाँटेको सुनिरहेको छ क्या। फोनमा उनले भन्दैछिन्, म अरे घरमा छुइनँ त हौ, अरे अघि भनेको भए हुन्थ्यो, म भर्खर निस्केर यहाँ पुगेँ है। ऊ के गर्दै हुन्छ, उसले फोनमा के गर्दैछ भने प्रशिक्षण त त्यहीँबाट सुरु भयो। हामीहरूलाई महाराजजीले उहिल्यै तालिम दिँदा भन्नुहुन्थ्यो क्या, सानो बाबु छ घरमा, कसैको पैसा उधार लिएको छ, पैसा उधार लिएपछि त लिन आउँछ नि त गाउँले। अनि आउने कुरो थाहा पाएपछि बुवा चाहिँ बाबु चाहिँ लुक्छन् अरे क्या घरमा, अनि सानो नानीलाई सिकाउँछन् अरे, बाबु अहिले त्यो फलानु अङ्कल आउनुहुन्छ कि, अङ्कल आउनुभयो भने चाहिँ तिमीले बुबा घरमा हुनुहुन्न भन्नु है भनेर। भित्र लुकिरहेछन् बुबा होइन। अनि त्यो बाबुले चाहिँ के गर्छ अरे, अब केटाकेटी त हो बिचरा है, कस्तो हृदय निर्मल त्यो निश्चल भावना। अङ्कल आएपछि दगुर्दै गएर अङ्कल अङ्कल बाबाले भन्नुभएको बाबा घरमा हुनुहुन्न अरे भन्छ। अच्छा उसले थाहा भयो नि त, यसरी पनि हुँदो रहेछ। 6 वर्षको नानीलाई फ्लाइटमा लिएर जानु छ भने 4 वर्ष देखाउँछ नि। अनि नानीले भन्छ, ममा म त 6 वर्ष, ए चुप, आधी हुन्छ नि त पैसा। त्यहाँ उसले प्रशिक्षण त्यहाँ पायो। हर पाइला पाइलामा नानी बाबुहरूले माता पिताबाट प्रशिक्षण पाएको हुन्छ। झुट बोल्ने, नफरत गर्ने, झगडा गर्ने, राम्रो नराम्रो, यी सबै तीबाट सिकेको हो हैन। अब
छैन भन्नुभयो सद्गुरुले। म परमधामको आत्मा हो, परमधामको म भने त त्यो गुण ममा हुनु पर्यो नि त। म परमधामको हो भने म भित्र नफरत रहन सक्दैन, मेरो भित्र ज्यालस भाव रहनै सक्दैन, म कसैको निन्दा गर्ने प्रवृत्ति मेरो भित्र हुनै सक्दैन,